एकैछिन यहीँ बस्यो, अनि हामी यहाँ माथि जान्छौँ, कोही आएको छैन हेरेर क्लियर भएपछि अनि बल्ल साँचो लाउनु।
नमस्कार साथीहरू, आज नयाँ भिडियो लिएर आएको छु। चैत 15 गते भएको राजावादी र गणतन्त्रवादीहरू बीच भएको झडपमा दुईजनाको मृत्यु र केही यस्ता अप्रिय घटनाहरू घटेका थिए जुन चाहिँ नघट्नुपर्ने थियो। तोडफोडदेखि लिएर लुटपाटै मचेको थियो भनौँ। यो घटना कसरी यहाँसम्म आइपुग्यो त? शान्तिपूर्ण तरिकाले गर्छु भनेको आन्दोलन कसरी यसरी उग्र रूप लिन गयो त भनेर हामीले धेरै भिडियोहरू देखिरहेका छौँ कि कसैले ए राजा यस्तै थिए, यही तरिकाले नै गर्छन् पहिला पनि भन्ने जस्ता छन् भने राजावादीहरूको सोचै गलत छ भन्ने गणतन्त्रवादीहरूले व्याख्या गरिरहेका छन् भने राजावादीहरू तर्फबाट या भनौँ जनताका तर्फबाट केही भिडियोहरू यस्ता आएका छन् कि यसमा उग्र बनाउनलाई चाहिँ नि सरकार र त्यसमा पनि प्रहरीले चाहिँ नि घिउ थप्ने काम गरेको थिए भनेर चाहिँ नि केही भिडियोहरूले देखाउँछ। व्यक्तिगत घरमा पनि माथि लुकेर बसिरहेका मान्छेहरू तिनीहरूले छोडेका असुर ग्यास र त्यसबाट चाहिँ नि पैदा भएको यो स्टेप, जुन स्टेपले चाहिँ नि मान्छेहरूलाई चाहिँ नि हुलदङ्गामा उतारेको थियो। मान्छेको स्वभावै यस्तो हुन्छ, कसैले केही नगरिरहेको चुप्पो लाएर बसिरहेको ठाउँमा चाहिँ नि चलाइदिँदाखेरि ओहो भनेर चाहिँ नि लागि पर्ने चाहिँ नि ओहो मौरीको जस्तो, मौरीको घुनमा गएर एउटा ढुङ्गा हानिदिँदाखेरि चाहिँ नि चारैतिर हामीलाई झम्टिन्छ नि, त्यस्तै स्वभावको हुन्छ। तर यो सौम्य भएर लाग्नुपर्ने थियो, यो अलिक क्रिटिकल सिचुएसन थियो। यो सिचुएसनमा चाहिँ नि मान्छेहरूले अलिकति धैर्य भएर चाहिँ नि यो जे भए पनि भनेर चाहिँ लाग्नुपर्ने थियो, तर त्यो भएन। त त्यही कारणले गर्दाखेरि यो घटनाहरू घट्न पुगे। केही केही मान्छेहरू यस्ता भयो कि यसैको फाइदा उठाउनको लागि भनेर नै लागि परे। त्यही घटना देख्न सकिन्छ कि लुटपाट मचिएको घटना, एउटा बियर लिएर भागिरहेको, सुन्तला लिएर, यो घटनाले हामीलाई लगभग केही महिना अगाडि, केही वर्ष अगाडि बङ्गलादेशमा घटेको घटनालाई नै देखाइदिइरहेको थियो। तर यति नगरिदिनु पर्ने थियो। यस गर्नाले एउटा छवि के पैदा भइदियो भनेदेखि राजाले यस्तो गरेर आएको राजाले के गर्लान्, यदि आएको खण्डमा पनि के गर्लान् भन्ने आम जनसमा चाहिँ यो पैदा भएको छ कि एउटा क्वेसन मार्क आएको छ। त्यसैले गर्दाखेरि यो सबैलाई गलत साबित गर्नलाई भए पनि निष्पक्ष छानबिन गरेर गलत गर्नेहरूलाई सजाय पाउनु पर्ने भनेर चाहिँ नि उठाइरहेको पनि छ राप्रपाले। र केही मानिसहरू अहिले समातिएका पनि छन्। दुर्गा प्रसाई कमान्डरको रूपमा रहेको भएर उनी चाहिँ समातिएका छैनन् आजको यो न्युज यो बनाइन्जेलसम्मको लागि भने अरू लगभग बियर जे कपडा सपडा चोरी गर्नेहरू यिनीहरू चाहिँ समातिएका छन्। तर हामीले बुझ्नुपर्ने कुरा, यसरी धैर्य धारण नलिएर यसरी सौम्य भएर नलाग्नाले यसरी पाएको हामीले व्यवस्था परिवर्तनले हामीले के फाइदा गर्छ? हामी त तिनीहरू जस्तै भयो नि, जसरी चाहिँ नि निर्धक्क छाती फुलाएर भन्छ नि हामीले 5000 जना त मेरै भागमा पर्यो होला भनेर भन्ने प्रचण्ड र उनीहरूमा के फरक रह्यो? ती प्रचण्डले पनि अहिले छाती फुलाएर भन्दैछन् कि ओहो यिनीहरू त यस्तै थिए। ती प्रचण्ड पनि अहिले निर्धक्क भएर भन्दैछन्। त्यसैले पनि हामी जनताले चाहेको यो होइन, आम जनताले खोजेको यो होइन। कोही पनि नेपाली दाजुभाइ मरुन् भनेर कसैले पनि चाहेको छैनन्। त्यसैले पनि जुनै पनि कारण, जुनै पनि परिस्थिति आएको खण्डमा पनि मान्छे मर्नु भएन र कसैलाई पनि हानि पुग्नु भएन, व्यक्तिगत सम्पत्तिमा ठोस पुर्याउनु भएन। त्यसैले शान्तिपूर्वक तरिकाले लिएर गएको भए यसमा केही न केही चाहिँ देखिन्थ्यो होला। तर पनि राप्रपाले चाहिँ अहिले भनेको छ हाम्रा नेताहरूलाई छोडिदिनु, नछोडेको खण्डमा चाहिँ हामी विरोधमा जानेछौँ, हामी आन्दोलनमा जानेछौँ, त्यसैले नै बृहत रूप लिनेछ भनेर राप्रपाले चाहिँ भनेको छ। अब हेर्दै जाउँ, 24 घन्टाको अल्टिमेट दिएको छ। अब त्यो सरकारले नमानेको खण्डमा के हुनेछ त्यो पनि हामीले हेर्न बाँकी नै छ। तर सरकार मान्ने केसमा छैन, किनकि सबैजना गणतन्त्रवादी दलहरूलाई आज भर्खरै यो भिडियो बनाइन्जेलसम्ममा एक ठाउँमा राखेर चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीले मिटिङ राखेका थिए, जसमा रवि र प्रचण्ड सामेल थिएनन्। अब रवि पनि आफ्नो सक्रिय राजनीतिमा फर्किँदैछन् 5 महिना पछाडि। अब हेर्ने कुरा यो छ कि अब रविको स्टेप के हुनेछ, रवि लामिछानेको स्टेप के हुनेछ, गणतन्त्रपट्टि ढल्किने छन् या राजावादीपट्टि जानेछन्? तर रवि आजसम्मको सिनारियो हेर्दाखेरि रवि र रविका मान्छेहरूले चाहिँ नि अहिलेसम्म त्यस्तो कुराहरू भनेका छैनन् कि न जनतालाई ठोस पुगोस् न गणतन्त्रवादीहरूलाई ठोस पुगोस्। त्यसैले पनि उनीहरू सेफ साइड खेलिरहेका छन्। अब हेरौँ, सधैँ यसरी सेफ साइड खेलेर हुनेवाला छैन, किनकि देशको चौथो दल यसरी सेफ साइड बसेर पनि हुँदैन, सधैँ एउटा स्ट्यान्ड लिनुपर्ने जरुरी छ। अब कुन तरिकाले उनीहरूले स्ट्यान्ड लिनेछन् त्यो पनि हामीले हेर्न बाँकी नै छ। यो अहिलेसम्म भएका घटनाहरूले चाहिँ यो चाहिँ देखाइरहेको छ कि मानिसहरू आजित चाहिँ भइसकेका छन्, तर कतिसम्म कति हदसम्म भन्ने कुराको मात्र हो। आजित भयो भन्दैमा कसैको घर फोड्न गइहाल्ने भन्ने हुँदैन, त्यसैले पनि कसैलाई मारिहाल्ने भन्ने पनि हुँदैन। यो मान्छेको ज्यानसँग सम्बन्धित कुराहरू छ, त्यसलाई अलिकति धैर्य भएर अलिकति विचार पुऱ्याएर अगाडि बढ्न पर्छ जस्तो मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ आफ्नो धारणा राख्न नबिर्सिनु होला कमेन्टमा। र अबका दिनहरूमा के होला त भन्ने कुराहरूमा हामी सबैजना नेपालीजनहरू, हामी देश विदेशमा रहेका नेपालीहरूले सोचिरहेका छौँ कि अब के होला त, बालेन्द्र शाहले लिएको स्ट्यान्डले राजावादीहरूलाई अलिकति असर पर्ला कि भन्ने पनि देखिरहेको छ। बालेन्द्र शाहले 7 लाख रुपियाँ काटेर चाहिँ नि राजालाई पठाउँदाखेरि सबैजना एमालेका दलहरूका नेताहरूले पनि स्याबासी दिइरहेका थिए, तर त्यही एमाले दलका नेताहरूले चाहिँ नि 1 लाख रुपियाँ अझसम्म पनि तिरेका छैनन्। अब आफै सोच्नुहोस्, यी दलहरू आफूलाई सजिलो पर्ने आफ्नो पक्षमा आएपछि जोसँग पनि मिलिदिन्छन्, जसरी पनि गरिदिन्छन्, तर आफ्नो पक्षमा नभयो भने उनीहरूकै खण्डनमा उत्रिन्छन्। यो हामीले आजभन्दा धेरै वर्ष अगाडिदेखिबाट देखिरहेका कुराहरू हो र देखिरहेका छौँ। त्यस्तो नभएर देशका लागि र जनताको लागि सोचिदिएको भएदेखि आज यस्ता दिनहरू आउने थिएन र नआओस् भन्ने हाम्रो सबैको कामना पनि हो कि कसैको ज्यान अब नजाओस् र आजका दिनसम्म जे जे भए त्यसलाई हाम्रो पास एउटा नराम्रो सपना सम्झेर बिर्सिएर अब हुने कार्यक्रमहरूलाई एकदमै चाहिँ नि विचार पुऱ्याएर अलिकति सौम्य भएर अलिकति शालीन भएर चाहिँ नि अगाडि बढाउन् र जनताहरूले सबैले चाहिँ नि एक ढिक्का भएर चाहिँ नि जो कोहीलाई पनि साथ दिँदाखेरि विचार पुऱ्याएर साथ दिउन् र यस्तो घटनाहरू दोहोरिएर नआओस् भन्ने हाम्रो धारणा हो। हजुरहरूलाई के लाग्छ, कस्तो लाग्छ, आफ्नो विचार राख्न नबिर्सिनु होला। र दुर्गा प्रसाईको बारेमा एउटा छुट्टै भिडियो लिएर आउनेछु म चाँडै नै, त्यसको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। र जय नेपाल, जय देश।